के तपाईले कहिले जीवनमा हार महसुस गर्नुभएको छ? छ भने आउनुहोस् परमेश्वरको वचनबाट शान्ति, उद्देश्य र अटल आशा विश्वास खोजौँ।
मानिसलाई जन्मदेखि मृत्युसम्म एउटै कुराले सताइरहन्छ, त्यो हो भोक। नवजात शिशुले भोकको कारणले रुन्छ, बच्चाले आफ्नो पेट भर्नको लागि रुन्छ, जवानले भविष्यको भोक मेटाउन सङ्घर्ष गर्छ, वृद्धले शान्तिको भोक राख्छ। भोक केवल पेटको लागि मात्र होइन, यो जीवनको विभिन्न चरणमा विभिन्न रूपमा प्रकट हुन्छ। हो प्रियहरू, शरीरको भोक खानाले मात्र मेटाउँछ, तर आत्माको भोक केवल प्रेम, शान्ति, भरोसा, विश्वास र परमेश्वरको कृपाले मेटाउँछ। नमस्ते, म निशान बस्नेत। आजको सन्देशमा परमेश्वरको निम्ति भोको, हङ्ग्री फर गड भन्ने विषयमा हेर्नेछौँ। मत्ती 5:6 हेऱ्यौँ भने धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। हो प्रियहरू, हामी परमेश्वरको निम्ति भोकाउनु पर्छ, हामी परमेश्वरको निम्ति तिर्खाउनु पर्छ, अनि मात्र उहाँले हामीलाई तृप्त पार्नुहुन्छ। त्यही भएर पहिलो नम्बरमा हामीले एकदम हेर्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले परमेश्वरको निम्ति गर्नुपर्ने पहिलो काम उहाँको निम्ति भोकाउनु हो। हो प्रियहरू, उहाँको निम्ति भोकाउनु हो। जब हामी उहाँको निम्ति भोकाउँछौँ नि, त्यसपछि परमेश्वरले हामीलाई तृप्त पार्नुहुन्छ। भोकाउनु भनेको के हो है? जब हामीलाई शारीरिक रूपमा भोक लाग्छ नि, हामीलाई खाना खान मन लाग्छ, अनि हामी त्यो खाना चाहिँ यत्तिकै भोक लाग्ने बित्तिकै हामी खाना पाउँदैनौँ। त्यसको लागि पहिला हामीले बनाउनु पर्छ। जब हामी त्यो बनाउँदै गर्छौँ नि, त्यहाँ धेरै प्रोसिडर्सहरू हुन्छ, धेरै कुराहरू गर्नुपर्छ, अनि टाइम पनि लाग्छ है। त्यही भएर समय लाग्छ, त्यहाँ धेरै कुराहरू गर्नुपर्ने हुन्छ। त्यही भएर हामी भोक लाग्ने बित्तिकै खाना नपाएपछि हामी के गर्छौँ, त्यसलाई बनाउँछौँ। पहिला त्यसलाई बनाइसकेपछि बल्ल हामी त्यसलाई खान्छौँ। त्यसै गरी परमेश्वरको राज्यमा पनि भोकाउनु भनेको उहाँसँग, उहाँको राज्यमा उभिनु हो, उहाँको राज्यमा उहाँसँग हिँड्नु हो। उहाँसँग हिँड्नको लागि हामी दिनहुँ प्रार्थना गर्न जरुरी छ, दिनहुँ उहाँसँग उहाँको उपस्थितिमा रहन जरुरी छ, उहाँको जस्तो, क्रिस्टको जस्तो चरित्र हामीसँग हुन जरुरी छ। प्रेमिलो चरित्र, उहाँको जस्तो हाम्रो चरित्र भयो भने मात्र ती कुराहरू अनि त्यो भोकाएको बेलामा हामी उहाँको उपस्थितिमा रहन सक्छौँ। हो प्रियहरू, हामी दिनहुँ उहाँसँग हुनको लागि वचन पढ्न जरुरी छ, वचन अध्ययन गर्न जरुरी छ, उहाँ वचन मनन गर्न जरुरी छ, अनि प्रार्थना गर्न जरुरी छ, अनि क्रिस्टको जस्तो स्वभाव हामीमा हुन जरुरी छ। अनि त्यसै गरी हामीले यूहन्ना 7:37 हेऱ्यौँ भने त्यहाँ हामी के पाउँछौँ भन्दाखेरि, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। हो प्रियहरू, हामी तिर्खायो भने हामी परमेश्वरको सिंहासन, हामी भोकायो भने उहाँको उपस्थितिमा रहन जरुरी छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि, जब हामी भोकाउँछौँ नि, जब हामी तिर्खाउँछौँ नि, सबैभन्दा ठुलो कुरा चाहिँ आत्मिक रूपमा बढ्नको लागि चाहिँ हामीले वचन अध्ययन गर्न जरुरी छ। वचन अध्ययन मात्र नगरेर वचन अध्ययन गर्नु भनेको के हो प्रियहरू? वचन अध्ययन गर्नु भनेको जसरी हामी खाना बनाउँदाखेरि त्यसलाई समय दिन्छौँ नि, त्यसरी नै वचन अध्ययन गर्दा पनि हामीले त्यसलाई समय दिन जरुरी छ। अनि त्यसपछि त्यसलाई अब भोक लागेको छ, अब त्यसलाई खानु पर्यो, त्यसलाई खानको लागि के गर्ने? मनन गर्ने, वचनलाई चाहिँ मनन गर्ने प्रियहरू। जब हामी वचनलाई मनन गर्छौँ नि, अनि मात्र हामी चाहिँ तृप्त हुन्छौँ, अनि हाम्रो जीवनमा चाहिँ अचम्मको काम परमेश्वरले गर्नुहुन्छ। हो प्रियहरू, यूहन्ना 6:44 हामीले हेऱ्यौँ भने, मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। हेर्नुहोस् है, परमेश्वर येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ, उहाँलाई पठाउनु हुने पिताले हामीलाई चाहिँ खिच्नु भएन भने हामी उहाँको राज्यमा, उहाँको सिंहासनमा जान सक्दैनौँ। त्यही भएर प्रियहरू, हामी क्रिस्ट जस्तो हुन जरुरी छ, हामी क्रिस्टको जस्तो चरित्र हामीमा हुन जरुरी छ। जब हामीसँग क्रिस्टको जस्तो चरित्र हुन्छ नि, अनि त्यसपछि उहाँको उपस्थितिमा हामी जान सक्छौँ, त्यो सिंहासनमा हामी जान सक्छौँ। अनि यहाँ अन्तिममा के भनेको छ भन्दाखेरि, त्यसलाई अन्त्यको दिनमा जीवित गर्नेछु। हो प्रियहरू, त्यसलाई चाहिँ अन्त्यको दिनमा जीवित गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यही भएर हामी भोकाउनु जरुरी छ, तिर्खाउनु जरुरी छ, अनि मात्र हामी तृप्त हुन्छौँ प्रियहरू। अनि नम्बर 2 हामीले हेऱ्यौँ भने आत्मिक भोक र आत्मिक जीवन एक अर्कासँग गाँसिएको हुन्छ। हो प्रियहरू, आत्मिक भोक र आत्मिक जीवन चाहिँ एक अर्कासँग गाँसिएको हुन्छ। त्यही भएर हामी चाहिँ एक अर्कासँग भइकन परमेश्वरको उपस्थितिमा रहेर प्रार्थना गर्न जरुरी छ।
व्यवस्था 8:3 हेऱ्यो भने उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो। हो प्रियहरू, परमेश्वरले हामीलाई चाहिँ नम्र हुने त्यो हृदय दिनुभएको छ। अनि जब हामी उहाँको निम्ति भोकाउँछौँ नि, त्यसपछि उहाँसँग हामी साझेदारी भइकन उहाँले चाहिँ हामीलाई चाहिँ त्यो गहिरो र रहस्यमय कुराहरू हामीबाट चाहिँ प्रकट गर्नुहुन्छ। त्यही भएर हामी भोकाउन जरुरी छ। हो प्रियहरू, अनि जब हामी भोकाउँछौँ नि, आत्मिक भोक र आत्मिक जीवनमा चाहिँ हामी प्रवेश गर्छौँ। त्यही भएर भोकाउन जरुरी छ, तिर्खाउनु जरुरी छ। हालेलुया। त्यसै गरी हामी 3 नम्बरमा हेऱ्यौँ भने जति हामी परमेश्वरको निम्ति भोकाउँछौँ त्यति नै आत्मिक रूपमा स्वस्थ रहन्छौँ। हो प्रियहरू, जति हामी चाहिँ परमेश्वरको निम्ति भोकाउँछौँ नि त्यति नै आत्मिक रूपमा हामी स्वस्थ रहन्छौँ, हामी हेल्दी रहन्छौँ। भजन सङ्ग्रह 61:1 हामीले हेऱ्यौँ भने त्यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ, हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। हो प्रियहरू, हामी तिर्खाउन जरुरी छ, दिलो ज्यानले परमेश्वरलाई खोज्न जरुरी छ। त्यसै गरी भजन सङ्ग्रह 42:1 पनि हेऱ्यौँ भने हामी त्यहाँ पाउँछौँ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। हेर्नुहोस् है, भोकाको बेला चाहिँ हामी चाहिँ धेरै खोज्छौँ है। त्यति बेला चाहिँ हामीलाई चाहिँ के हुन्छ, मात्र हामीलाई होइन त्यो भोकलाई तृप्त गर्न पाए हुन्थ्यो जस्तो हुन्छ। त्यही भएर हामी जति हामी परमेश्वरको निम्ति भोकाउँछौँ नि त्यति नै हाम्रो लागि फाइदा छ, त्यति नै हाम्रो लागि असल छ। त्यही भएर परमेश्वरको लागि भोकाउनु भनेको सामान्य कुरा होइन है। त्यसै गरी पहिलो पत्रुस 2:2 हामीले हेऱ्यौँ भने नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। हालेलुया। त्यही भएर हामी चाहिँ आत्मिक दुधको तृष्णा गरौँ। त्यो भनेको के हो भन्दाखेरि परमेश्वरसँग भइराख्ने, परमेश्वरसँग हिँडिराख्ने, परमेश्वरको उपस्थितिमा रहिराख्ने। अनि त्यही भएर यूहन्ना 4:34 त्यहाँ के लेखेको छ भन्दाखेरि मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। हेर्नुहोस् है, परमेश्वरको काम पुरा गर्नु, परमेश्वरको राज्यमा हिँड्नु, परमेश्वरको नाम निम्ति उभिनु नै यहाँ के भन्नुभएको छ, मेरो भोजन हो। हो, हाम्रो भोजन चाहिँ परमेश्वरसँग हिँड्नु, परमेश्वरको निम्ति भोकाउनु, परमेश्वरको निम्ति तिर्खाउनु हो। प्रियहरू, यी तिनवटा बुँदाले चाहिँ हामीलाई के बताउँछ भन्दाखेरि उहाँको निम्ति भोकाउनु कति साह्रो महत्त्वपूर्ण रहेछ।